नमस्कार, साताको राजनीतिक ब्रिफिङमा हार्दिक स्वागत छ। म जङ्ग तामाङ। अपराध कर्म गर्नेहरूका लागि नेपाली राजनीति यतिसम्म सुरक्षित हुन थाल्यो कि त्यस्ता व्यक्तिहरू नै राजनीतिमा स्थापित हुन थालेका छन्। उनै जनताबाट अनुमोदित भएर संसद छिर्छन् अनि मन्त्री बन्छन्। धन्न अदालत छ र त त्यस्ता व्यक्तिलाई ढिलै भए पनि जेल सजाय दिन्छ। तर यो साता त्यस्ता दुईवटा घटना भए जसले नेपाली राजनीति कता जाँदैछ भन्ने सङ्केत गर्दछन्। एउटा घटना हो 20 वर्ष अघिको अपराधमा निवर्तमान मन्त्री एवं सांसदलाई जेल सजाएको, अनि अर्को मन्त्री नै शङ्कास्पद रूपमा मानव तस्करीमा मुछिएको घटना। शङ्कास्पद ढङ्गले जापान पुगेका कोशी प्रदेशका एक मन्त्री डिपोर्ट भएर फर्काइएका छन्। यी दुईवटा घटना बाहेक पनि यो साता नेपाली राजनीतिमा केही अर्थपूर्ण उतार चढाव भए। प्रस्तुत छ ती सबै घटनाक्रम साताको राजनीतिमा। सुरुमा मन्त्री नै मानव तस्करहरूसँग जापान पुगेको विषय। उनी हुन् कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी। मानव तस्करहरूले प्लेन टिकट काटिदिएपछि सङ्घीय मन्त्री परिषद र परराष्ट्र मन्त्रालयबाट स्वीकृति नलिकन सुटुक्क जापान पुगेपछि उनले मन्त्रीबाट राजीनामा दिनु पर्यो। मन्त्री जस्तो व्यक्ति नै मानव तस्करहरूको फन्दामा कसरी परे? आफूसँगै मानव तस्करीमा परेकाहरूलाई कसरी लिएर अधिकारी जापान उडे? प्रहरीका लागि अनुसन्धानको विषय हो। तर प्रहरीले यो गम्भीर केसको अनुसन्धान कसरी गर्छ हेर्न भने बाँकी छ। तर अधिकारीका अनुसार जापानको राजधानी टोकियोमा आयोजना हुने भनिएको आर्ट काउन्सिलको कल्चर एट होम कार्यक्रमका लागि निम्ता आएपछि उनी जापान गएका हुन्। उनलाई निम्ता दिने उनकै जिल्ला मोरङको रतुवामै नगरपालिकाका गोपाल गौतम हुन्। तर जापान पुग्ने बित्तिकै उनी अध्यागमन कार्यालयको फन्दामा परे। जापानको अध्यागमनले उनी समेतलाई 48 घण्टासम्म रोक्यो, अन्तत नेपाल फर्काइदियो। कारण अधिकारीसँग मन्त्रीको हैसियतमा कार्यक्रममा सहभागी हुने कुनै औपचारिक पत्र र प्रमाण थिएन। फेरि उनीसँगै गएका तीनजना व्यक्तिले मन्त्रालयका कर्मचारीको नक्कली प्रमाणपत्र बोकेको फेला पनि परेको थियो। यसबाट अधिकारीको भूमिका पुरापुर शङ्कास्पद देखिन्छ। त्यसैले उनीमाथि छानबिन आवश्यक छ र प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रले अधिकारीमाथि छानबिनको माग गरेको छ। एमाले भित्र पनि उनीमाथि छानबिनको दबाब परेको छ। अब अर्को विषय, यसै साता नेपाली राजनीतिमा चर्चामा रहे दीपक मनाङे भनिने राजीव गुरुङ। कारण उनी सर्वोच्च अदालतको फैसला अनुसार जेल जाँदैछन्, तर प्रहरीका अनुसार उनी फरार छन्। राजनीतिमा अपराधीकरण मौलाएको अवस्था बीच गुण्डा नाइके मनाङे सांसद मात्रै भएनन्, 7 चोटि मन्त्री भए, त्यो पनि 7 वर्षमा, जसले 31 वैशाख 2061 को दिन काठमाडौँको पानी पोखरी स्थित चुफाङ रेस्टुरेन्टमा अर्का गुण्डा नाइके चक्रे मिलन भनिने मिलन गुरुङको खुँडा प्रहार गरेर देब्रे हात छिनालिदिएका थिए। यही घटनाले 28 महिनाका लागि मनाङे जेल जाने भएका हुन्। उनको सांसद पद गुम्ने भएको छ, तर उनी यति बेला फरार छन्। 60को दशकको मध्यतिरसम्म गुण्डा राज चलाएका मनाङेलाई कहिले कङ्ग्रेस, कहिले एमाले त कहिले राप्रपा र कहिले नेकपा एकीकृत समाजवादीले संरक्षण गरे। उनै मनाङेलाई अन्तत न्यायालयले भने जेल पठाउन आदेश सुनाएको छ। यसबाहेक यो सातादेखि नेपाली राजनीतिमा स्थानीय तह उपनिर्वाचनको माहौल पनि तातेको छ। राजनीतिक दलहरूले धमाधम चुनावी कमान्डर मात्रै तोकेका छैनन्, उम्मेद्वार पनि सिफारिस गर्न थालेका छन्। चुनाव भने आगामी 16 मङ्सिरमा हुँदैछ। यो निर्वाचनमा प्रहरी हिरासतमा रहेका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि सहभागी हुने भएको छ। दलीय प्रतिष्ठाको विषय बनेको निर्वाचनमा एक्ला एक्लै प्रतिस्पर्धा गर्ने पक्षमा दलहरू छन्। यससँगै नेपाली राजनीतिमा यो साता पनि रवि लामिछानेको रिहा माग गर्दै उनको दल रासोपाको प्रदर्शन जारी रह्यो। लामिछानेलाई हिरासतमा राख्नुपर्ने आधार र कारण केही पनि नभएको तर्क रासोपाको छ, तर उनलाई अदालतले 10 दिन थुनामा राख्न पछिल्लो पटक म्याद थप गरेको छ र उनलाई सुप्रिम सहकारी ठगी प्रकरणमा बयानका लागि बुटौल लाने तयारी पनि प्रहरीको छ। यस्तै रासोपा भने निरन्तर सडक प्रदर्शनमै छ। यससँगै सत्तारूढ कङ्ग्रेसकै नेता शेखर कोइराला निकट युवाहरूले भ्रष्टाचार उन्मूलनको नारा लिएर सरकारलाई खबरदारी गर्न भन्दै सडक प्रदर्शनमा गएको अवस्था छ।
देशमा भ्रष्टाचार न्यूनीकरण नभएको, युवालाई रोजगारी सुनिश्चित गर्नुपर्ने जस्ता 10 बुँदे मागसहित युवा नेता भूपेन्द्र जङ शाहीको नेतृत्वमा युवा समूह सडकमा आएको हो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी मङ्सिरमा हुने चीन भ्रमणको विषय पनि यो साता चर्चामा रह्यो। सधैँ दक्षिणी छिमेकी भारतको भ्रमण गर्ने परम्परा तोड्दै ओलीले उत्तरी छिमेकी चीनको भ्रमण गर्न लागेका हुन्। कारण भारतबाट भ्रमणको निम्तो प्रधानमन्त्री ओलीलाई आएन। यो भूराजनीतिक दृष्टिले अर्थपूर्ण घटनाक्रम हो। अब भने साताको दुई चर्चित घटनामाथि विश्लेषणको पालो। विश्लेषण गर्दै श्रीभद्र पण्डित।
नेपाली राजनीतिमा अब फौजदारी अभियोग र विभिन्न अपराध नगरेको मान्छे छ भने त्यो मान्छे तपाईँको नेता हुन नै नसक्ने खालको एउटा अवस्था सिर्जना भइसक्यो। हेर्नुहोस्, कुरा बुझ्नु भएन। यहाँ त असल इमान्दार मान्छेहरू नै तपाईँको के हो भन्नलाई भने राजनीतिबाट टाढा पुगिसके। अब त यहाँ त हत्या, हिंसा र आतङ्क तपाईँको मचाउने र त्यो बिचको एउटा सर्टिफिकेट प्राप्त गरेको मान्छे मात्रै तपाईँको राजनीतिमा आउने जस्तो देखियो। हेर्नुहोस्, यति ठुलो अपराधीकरणको जुन अवस्था छ हेर्नुहोस्, हामीले जुन एउटा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई हामीले मानिसके पछाडि हेर्नुहोस्, कानुनी रूपबाट पनि न्यायपालिका एउटा मुलुकको एउटा तपाईँको सर्वोच्च निकाय हो, जुन सर्वोच्च निकायप्रति आम नागरिकको तपाईँको विश्वास हुन्छ। जब त्यो आम नागरिकको विश्वास हुँदा हुँदै जब कार्यपालिका र व्यवस्थापिकाले हेर्नुहोस् आफ्नो सरकार टिकाउनको निमित्त जुन ढङ्गबाट एउटा तपाईँको हत्या, हिंसा र फौजदारी अभियोग लागेका मान्छेहरूलाई जब एउटा कुरा त गलत के भयो भन्नुलाई भने हिजो नै तपाईँको त्यस्ता चरितार्थका मान्छेहरूलाई, फौजदारी अभियोग लागेका मान्छेहरूलाई राजनीतिक रूपबाट टिकट दिनु हुन्थेन। हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसमै तपाईँको दलहरू चुके र त्यहाँबाट जितेर आइसके पछाडि फेरि त्यो मान्छेलाई लिएर आएर तपाईँको आफ्नो सरकारमा समावेश गराउने, आफ्नो सरकारलाई तपाईँको अगाडि यहाँ त पटक पटक गरेर तपाईँको संसदमा विभिन्न खालका फोहोरी खेलहरू भएका छन्। हेर्नुहोस्, यो फोहोरी खेलबाट अपराधीकरणभित्र मैले अहिले तपाईँलाई भने हेर्नुहोस्, अब अपराध र अपराधको लाइसेन्स तपाईँको फौजदारी अभियोगको लाइसेन्स नभएको मान्छे राजनीति नै गर्दैन। यसले गर्दा अब सुन्नुहोस्, राजनीतिप्रति आम जनताको विश्वास गुमेको छ। हेर्नुहोस्, आम तपाईँको राज्यप्रति जनताको विश्वास गुमेको छ। कसैलाई पनि यो मुलुकमा सुशासन हुन्छ, तपाईँको दलहरूले इमान्दारपूर्वक तपाईँको चाहिँ के भन्दाखेरि जनतालाई एउटा सुशासन दिन्छन्, विकास दिन्छन्, समृद्धि दिन्छन्, न्याय दिन्छन् भन्ने खालको जुन एउटा प्रश्न नै तपाईँको चाहिँ हेर्नुहोस्, यो प्रश्न अहिले आम जनतामा अत्यन्त तपाईँको नकारात्मक तौरबाट चाहिँ तपाईँको अगाडि बढेको छ। नकारात्मक यो ढङ्गबाट अगाडि बढेको छ। हाम्रो देशमा सम्पूर्ण रूपबाट तपाईँको के हो भन्नाले नि सम्पूर्ण रूपबाट एउटा विचार, सिद्धान्त, आदर्शमा नेताहरूले नै हेर्नुहोस्, सर्वोच्च नेताहरूले नै जुन अहिले राजनीतिक दलहरू देखिया छन्, यी नेताहरू नै तपाईँको अपराधीकरणहरूलाई, अपराधीहरूलाई यिनीहरूले संरक्षण गर्छन् र यिनीहरूले तिनीहरूलाई तपाईँको सांसद बनाउँछन्, यिनीहरूले तिनीहरूलाई मन्त्री बनाउँछन्। अब जहाँसम्म लाग्छ हेर्नुहोस्, मानव तस्करको यत्रो कुरा आयो, हेर्नुहोस्, कुरा बुझ्नु न, दीपक मनाङीको बारम्बार तपाईँको के भन्दाखेरि ऊ अपराधी हो भनेर भन्दा भन्दै सांसद बनाइयो, मन्त्री बनाइयो र फेरि अहिले न्यायालयले यत्रो फैसला गर्यो। हेर्नुहोस्, त्यस पछाडि गएर यो एउटा भयो। हेर्नुहोस्, यो त अत्यन्त तपाईँको एउटा न्यायपालिका, तपाईँको चाहिँ व्यवस्थापिका र कार्यपालिका एउटा डेमोक्रेसीमाथि नै तपाईँको एउटा अत्यन्त तपाईँको लज्जास्पद कुरा हो। हेर्नुहोस्, यो ढङ्गबाट हामीले यस्ता किसिमका प्रवृत्तिका मान्छेहरूलाई दीपक मनाङी त एउटा पात्रका रूपमा हेर्नुहोस्, आम तपाईँको दलहरूले चयन गरेका तपाईँको चाहिँ के भन्दाखेरि जुन सांसद छन्, जुन मन्त्री छन्, नेताहरू छन्, उनीहरू त मैले तपाईँलाई भने उनीहरूको त एउटा फौजदारी अभियोग लागेको एउटा लाइसेन्सको रूपमा लाइसेन्स प्राप्त गरेर विभिन्न अभियोग लागेर उनीहरू चाहिँ तपाईँको चाहिँ के भन्दा राज्यको सर्वोच्च निकायमा उनीहरू पुगेको देखिन्छ। हेर्नुहोस्, यसले गर्दा हेर्नुहोस्, मानव तस्करको कुराहरू आएको छ है। अब हामीले कसलाई विश्वास गर्ने भन्नुहोस् त? हेर्नुहोस्, अब अर्को कुरा, एउटा सांसदले, एउटा मन्त्रीले राज्यलाई सुशासन दिने, राज्यलाई चाहिँ तपाईँको के भन्दा वैदेशिक तपाईँको एउटा कुटनैतिक रूपबाट चाहिँ तपाईँको एउटा विदेश नीतिलाई कसरी गर्ने, कसरी त्यसलाई चाहिँ आफ्नो अनुकूल बनाएर आफूले त्यसको फाइदा लिने भन्दा पनि एउटा मन्त्रीले 8-10 जना मान्छेलाई मानव तस्करको रूपमा लिएर गएर पैसा कमाउने अभियानमा रूपमा लिएर गएर मान्छेलाई चाहिँ तपाईँको के भन्दाखेरि बेच्ने रूपमा लैजान्छ। हेर्नुहोस् त, यो तपाईँको के भन्दा हाउसको डिप्युटी स्पिकर त्यो ढङ्गबाट जाने, सांसदहरू त्यो ढङ्गबाट जाने, रेड पासपोर्ट काण्डमा तपाईँको चाहिँ के भन्दाखेरि सांसदहरू मुछिने, मन्त्रीहरूले तपाईँको चाहिँ के भन्दा विभिन्न कार्यक्रमका भन्दै मानव तस्करीका रूपमा तपाईँको मान्छेहरूलाई चाहिँ विदेश पठाइदिने, छोडिदिने। हेर्नुहोस् त, यो ढङ्गबाट हाम्रो एउटा नेपालको तपाईँको एउटा स्वाभिमान, नेपालको राष्ट्रियता, नेपालको मन्त्री अन्तर्राष्ट्रिय जगतमा एउटा नेपालको सांसदका पछाडि प्रश्न चिन्ह उब्जिएन भन्नुहोस् त। यसले हामी कहाँ छौँ भन्नुहोस् त?
अब पनि हामीले हाम्रा सांसद, हामीले हाम्रा मन्त्री, हाम्रो देशको प्रधानमन्त्री, हाम्रा देशका मन्त्री भनेर हामीले भन्ने हेर्नुहोस् त, अन्तर्राष्ट्रिय जगतबाट हामी अत्यन्त तपाईँको लज्जित भएको छौँ। हेर्नुहोस्, एउटा मन्त्रीको कारणले, एउटा सरकारमा गएको डेपुटी स्पिकरको कारणले आज आम नेपालीको तपाईँको शिर चाहिँ तपाईँको झुकेको छ। हेर्नुहोस्, प्रधानमन्त्रीले आज तपाईँको के भन्दाखेरि एउटा मुर्दाबाद र जिन्दाबादको एउटा अभियानमा एउटा व्यक्तिलाई तपाईँको कारवाहीको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि इन्टेलिजेन्सलाई तपाईँको चाहिँ के भन्दाखेरि उसको बारेमा बुझ्न लगाएको अवस्था एकातिर देखिन्छ। हेर्नुहोस्, कुरा बुझ्नु न, हिजो राजाका विरुद्धमा हामीले राजालाई पनि तपाईँको के भन्दाखेरि मुर्दाबाद र हामीले जिन्दाबाद भन्यौँ। हेर्नुहोस्, पञ्चायती व्यवस्था हामीले मुर्दाबाद भन्यौँ, पञ्चायतले सारा तपाईँको अधिकारहरूलाई चाहिँ तपाईँको हनन गरेको थियो। तर अहिले प्रधानमन्त्रीका आफ्नै मन्त्रीहरू यो तपाईँको चरितार्थका छन्। मानव बेचबिखन तपाईँको भन्नुहोस्, भुटान रेफ्युजीका कुराहरू त हिजो भयो। एउटा हामीले कस्तो भन्नुला भने हामीले यो अब सुशासन दिनुपर्छ, हामी एउटा कमिटमेन्टका साथ अगाडि जानुपर्छ। हामीले डेमोक्रेसीमाथि जनतालाई हामीले यस्तो खालका कुराहरू हामीले गऱ्यौँ भने भन्ने खालको कुरा भुटानी रेफ्युजीबाटै निस्किएको थियो। हेर्नुहोस्, फेरि पछाडि तपाईँको निर्लज्ज भएर एउटा दिन दहाडै हेर्नुहोस् त, कहिले जापान तपाईँको लगेको छ, जापानको अध्यागमनले समातेको छ, कहिले तपाईँको चाहिँ अर्को चाहिँ युरोपियन तपाईँको चाहिँ देशको अध्यागमनले समातेको छ। कसरी हामीले यो देशमा डेमोक्रेसी छ, कसरी यो देशमा चाहिँ तपाईँको सांसद र मन्त्रीले डेमोक्रेसीमाथि विश्वास गरेर यो ढङ्गका काम गर्छन् भनेर हामीले मान्ने भन्नुहोस् त।
हवस् त, साताको राजनीतिक ब्रिफिङबाट बिदा दिनुहोस्। नमस्कार।